बिचमा चाहिँ यहाँ चाहिँ यस्तो छ नि, यसमा चाहिँ टक्क लगाएर इट्टा हुन्छ क्या, यसमा चाहिँ इट्टा भएर इट्टा टक्क लगाएर इट्टा नै हुन्छ। यसमा चाहिँ हामी फुल प्लास्टर गरेर रङ रोपन गरेर च्याट्ट दामी तरिकाले यसलाई चाहिँ हामी गेरुवा एक इन्टेकमा पर्यटकीय क्षेत्रमा हामी यसलाई संरचनाको रूपमा हामी थप गर्नेछौँ है त। सबैजनाले साथ सपोर्ट गर्नुहोला, लाइक सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला हाम्रो काम तपाईँहरूलाई के कस्तो लाग्यो भनेर।
हेलो एभ्रिवान, सबैलाई नमस्ते। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको हाम्रो बिहान बिहान चाहिँ हामी यसरी हैन एउटा नयाँ प्रोजेक्ट गर्दैछौँ। हाम्रो गेरुवा इन्टेकमा हामी चाहिँ एउटा नयाँ संरचना थप्ने प्रयास गर्दैछौँ। हाम्रो चाहिँ यो नेपालको झन्डा बनाएर यो हामीले चाहिँ अहिले यसरी फिगर कोर्दैछौँ हैन। अनि यसमा चाहिँ तपाईँको हामी चाहिँ यो फलामको राखेर प्लस यसमा चाहिँ इट्टा सिट्टा राखेर प्लास्टर गरेर च्याट्ट पारेर रङसङ रोपन गरेर हामी यसरी गराउने प्रयास गर्दैछौँ हैन। यो हाम्रो चाहिँ यो सागर आल्मुनियमको टिमले गर्दैछौँ हामी चाहिँ यसरी हैन। तपाईँहरू साथ सपोर्ट दिनुहोला। गाइस हाम्रो चाहिँ काम यता सुरु भइसक्यो हैन, झन्डाको लागि प्रोसेस चालु भइसक्यो हाम्रो चाहिँ। यता चाहिँ हामीले फलामको एङ्गल स्याङ्गल काटेर टक्क लगाएर अब जोड्ने कार्यक्रम हुन्छ यो चाहिँ। यसरी हाम्रो भाइले चाहिँ गर्दैछन् यताको चाहिँ। हाम्रो यता चाहिँ कटिङ सटिङ गरेर पनि होइन, यता अब हामीले जोड्ने काम गर्दैछौँ, वेल्डिङ सोल्डिङ भइरहेछ। हेरौँ आज कतिसम्म काम हुन्छ हाम्रो होइन। अब बिहानसम्म यो काम गर्ने हो, त्यसपछि फेरि आफ्नो काम पनि छ, आफ्नो काम पनि गर्नै पर्यो। अलिक हल्का टचअप मात्रै गर्ने होला भाइ, त्यसपछि अहिले त्यो पछि गरौँ भने।
त्यसपछि म नाप्न गइरहेको छु।
टचअप भाइ नाप्नु गइरहेछ। ल गाइस, यसरी बनिरहेछ हाम्रो होइन देशको झन्डा, हाम्रो प्यारो नेपालको झन्डा। त भाइले काम गर्दैछन्, काम भयो भनेर केटालाई कपडा सपडा खोलखाल दिइरहेछन्। चट्ट लगाएर हाम्रो यसरी चाहिँ एउटा पार्ट बनिसक्यो। अब यस्तै चाहिँ एउटा अर्को फेरि बनाउनु पर्ने हुन्छ हामीले। अनि यसमा चाहिँ भयो भने अनि दुईवटा बक्स टाइपको हुन्छ क्या, यस्तै सिमलको बनेर, अनि यसको चाहिँ बिचबिचमा इँटा राखेर प्लास्टर गरिदिने हामीले चाहिँ दामी तरिकाले। यस्तो देखिरहेछ नेपालको झन्डा। तपाईँको यो यहाँदेखि चाहिँ यहाँसम्म यो 18 इन्ची छ। यो चाहिँ हाम्रो जमिनभित्र जाने हो यो भाग चाहिँ होइन, जग बनाइदिन्छौँ हामीले। यस्तो देखिन्छ। अब यस्तै एउटा अर्को बक्स पनि बनाउनु पऱ्यो है अब।
यसलाई सार्दिउँ त।
सार्दिउँ मैले गाइस होइन, हाम्रो चाहिँ फाइनल लुक्समा पुगिसकेको छ।
The automatic settlement profiler is robust and versatile, making it well suited to earthworks of all types.
यो चाहिँ box बनाउन छन्। खै भाइ एकचोटि यो इँटा राख त, अटिन्छ कि नै त्यहाँ crack हेर त, त्यहाँ राख त, इँटा गराउ त भाइ, कस्तो गराउ त,
Tailings storage facilities, stockpiles, railways, bridges and ports. The ASP can also be used for remote monitoring of assets, such as bridges, storage tanks or pipelines, and can be installed along high-risk sites for distributed failure detection.
बस हुन्छ। हामी चाहिँ इँटा त्यसरी हुन्छ क्या, त्यो बिच बिचमा हुन्छ टक टक्क लगाएर होइन, सबै ठाउँमा इँटाले फुलअप हुन्छ यो चाहिँ।
For more information on the automatic settlement profiler and other innovative monitoring solutions, head to ospreymeasurement.systems.
दामी छ ल। Everyone, अब हाम्रो चाहिँ चट्ट बनेर यहाँ रेडी भइसकेको छ होइन झन्डा चाहिँ, नेपालको झन्डा यसरी हामीले चाहिँ बनाइसकेका छौँ। डबल छ यो चाहिँ, अनि यो चाहिँ होइन यस्तो बनिसकेको छ।
फलाम।
अनि तपाईँको यसमा चाहिँ हामी यहाँ चाहिँ अब यहाँदेखि चाहिँ इँटाहरू भर्ने काम हुन्छ हाम्रो चाहिँ। अब
ठिकै छैन मान्छे अग्लो ठिकै छैन।
अच्छे ढारी चाहिँ मैले ठ्याक्क वहाँ।
ल यस्तो टाइपको देखिरहेछ गाइस होइन। हाम्रो चाहिँ यो टक्क लगाएर बने फ्रेमको एसेम्बल चाहिँ हामी गरिसकेका छौँ। अनि यो पक्का गर्ने काम गर्दैछन् हाम्रो भाइले चाहिँ वेल्डिङ गरेर। अब यही नै हुन्छ है हाम्रो चाहिँ। यसलाई चाहिँ हामी डबलमा बनाएको छौँ कि बक्स टाइपमा बनाइदिएछौँ। अनि यो चाहिँ यहाँ बिच बिचमा चाहिँ यहाँ चाहिँ यस्तो छ नि, यसमा चाहिँ टक्क लगाएर इट्टा हुन्छ क्या, यसमा चाहिँ इट्टा भएर इट्टा टक्क लगाएर इट्टा नै हुन्छ यसमा चाहिँ। हामी फुल प्लास्टर गरेर रङ रोपन गरेर च्याट्ट दामी तरिकाले यसलाई चाहिँ हामी गेरुवा एक इन्टेकमा पर्यटकीय क्षेत्रमा हामी यसलाई संरचनाको रूपमा हामी थप गर्नेछौँ है त। सबैजनाले साथ सपोर्ट गर्नुहोला, लाइक सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला हाम्रो काम तपाईँहरूलाई के कस्तो लाग्यो भनेर।